यहाँनिर चाहिँ फेरि यहाँ चाहिँ यो यहाँ पकाउने स्थल, यहाँ साथीहरू जुटिरहनु भएको छ। यहाँ थुप्रै साथीहरू पनि आउनु भएको छ। सिंहराज यहाँको विशेष त राईगञ्ज टोलका तपाईँहरूलाई जुन एउटा रमाइलो वातावरण छ र यहाँ खाने समय पनि भइरहेको छ। अहिले के यहाँ चाहिँ भान्से विभागका भाइहरू चाहिँ यहाँ चाहिँ अहिले चाहिँ हल्का खाजा खाँदै हुनुहुन्छ, हामी देखिरहेका छौँ। अब म तपाईँहरूलाई अब अगाडिको स्थलतर्फ लैजान्छु। ल यहाँ सबैजना रमाइरहनु भएको छ। ल है, ल है, ल। यतिखेर वार्ड नम्बर 18 को वडा अध्यक्ष र जनप्रतिनिधि पनि यहाँ उपस्थित हुनुभएको छ। म उहाँतर्फ लैजान्छु। यो नारायणी तटबन्धनको एउटा सुरक्षित यो तटीय क्षेत्र बनेसँगै अहिले भरतपुर 18 र 17 जुन एउटा पर्यटकीय संरचनासँग जोडिएका क्षेत्रहरूलाई अहिले सुरक्षित गन्तव्य स्थल बनाउनलाई सहजता भएको छ र स्थानीयहरू पनि यो तटबन्धन बनेदेखि ढुक्कसँग बस्न सकेको अवस्था हो। र अब यो तटबन्धन एउटा बलियो तटबन्धन बनेसँगै माथिको 18 को ले जुन एउटा गुरु योजना बनाउँदैछ यो क्षेत्रमा, जुन लगभग 1-2 बिघा जग्गाको यहाँ क्षेत्रफल छ, यो एउटा सामुदायिक वन, उक्त क्षेत्रमा एउटा गुरु योजना सहितको यहाँ पिकनिक स्पोट स्थल बनाउने कुरा भर्खरै वडा अध्यक्षज्यूले राख्नु भएको छ। अब म तपाईँहरूलाई यो नारायणी किनार क्षेत्र कस्तो छ त, कतिको सुन्दर देखिन्छ यहाँको तटीय क्षेत्र, म तपाईँलाई त्यो दृश्यतिर लैजान चाहन्छु। नमस्ते हजुर, नमस्ते।
भएको हुनाले चाहिँ हामीले यो कार्यक्रम राखौँ भनेर चाहिँ एउटा आयोजना गरियो। यसमा धेरैजना साथीहरूले चाहिँ यताउता सहयोग गर्नुभएको छ, खटिरहनु भएको छ।
विकासको समृद्धिको लागि अहोरात्र खट्नुभएका आदरणीय यस राईगञ्ज टोलका अध्यक्षज्यूलाई म धन्यवाद ज्ञापन गर्दै सानो खादा ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँले स्वीकारिदिनु होला, उहाँ अगाडि आउनुहोला र टिका लगाइदिनको लागि म आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्छु। एक मिनट अगाडि आइदिनु होला। म यहाँहरूको कार्यक्रम लामो लिएकोमा क्षमा याचना गर्दै म अन्तमा ठटौलो बारेमा एउटा गजल यहाँसम्म प्रस्तुत गर्दै म बिदा हुन चाहन्छु। बोतल बोतल मरिहत्ते गर्छ, बोतल मरिहत्ते गर्छ, देख्यो भने मलाई मदिरा झन् मक्ख पर्छ, देख्यो भने मलाई मदिरा झन् मक्ख पर्छ, देख्यो भने मलाई। कस्तो जादु टुना हो यो, कस्तो जादु टुना हो यो, कस्तो मोहनी, गिलास वर वर सर्छ, देख्यो भने मलाई, गिलास वर वर सर्छ, देख्यो भने मलाई। पत्याउ नपत्याउ, पत्याउ नपत्याउ त्यो तिम्रो कुरा भयो, बोतल आफै गिलास भर्छ, देख्यो भने मलाई, बोतल आफै गिलास भर्छ, देख्यो भने मलाई। रित्तिएको बोतल पनि यहाँ रित्तो हुन्न, तप्प तप्प थोपा झर्छ देख्यो भने मलाई, तप्प तप्प थोपा झर्छ देख्यो भने मलाई। यति औरी माया अरू कसले गर्ला अब, खुसी खुसी हुँदै मर्छ देख्यो भने मलाई, खुसी खुसी हुँदै मर्छ देख्यो भने।
सञ्चालक तुलसीराम पाण्डेज्यूले अत्यन्तै मर्माहित र हामीले यतिको हाम्रो टोलवासीले उहाँ जस्तो एउटा कविता वाचन मात्र नभइकन यस ठाउँलाई सन्देशमूलक विषयवस्तु अत्यन्तै राम्रो राखिदिनु भएकोमा र अझै पनि हाम्रो टोल सुधार अध्यक्षलाई हाम्रो वडा अध्यक्षज्यूले सम्मानित गरिदिनु भएको अझै पनि हौसला बढाइदिनु भएकोमा हार्दिक अनुरोध गर्दै र हामीले पनि उहाँलाई एकदम उहाँ जस्तो व्यक्तिलाई नमन गर्दै र अब फेरि पनि उहाँ जस्तो व्यक्तित्वहरू यहाँ आवश्यकता र थप आवश्यकता पर्दै छ भन्दै अब मन्तव्यको क्रममा हामीले सर्टकट अब सबैजना भोक लागिसक्यो होला, खानपिनहरू सबै पाकिसकेको छ। त्यसले गर्दाखेरि अब मन्तव्यलाई सर्टकट गर्दै यस कार्यक्रमलाई मन्तव्यको रूपमा हाम्रा यसै वडाका वडा अध्यक्ष श्री बाबुराम राणाज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
लामाज्यू, आज यस कार्यक्रमका टोल अध्यक्ष सिंहबहादुर लामाज्यू, विशिष्ट अतिथि यसै वाडाका वार्ड सदस्य दिलु गजमेरज्यू, विशिष्ट अतिथि चित्रवन इङ्ग्लिस बोर्डिङका तुलसीराम पाण्डेज्यू, हाम्रा गणेश सहकारीका अध्यक्ष कुलनन्द अधिकारीज्यू, यस्तै गरी यस राईहर्जा टोल विकास संस्थामा रहनुभएका विभिन्न पदाधिकारी ज्यूहरू र आज यस वनभोज कार्यक्रममा रमाइलो गर्नु भनेर आउनुभएका सम्पूर्ण टोलवासीहरूलाई म भरतपुर 18 वार्ड कार्यालयको तर्फ तथा म बाबुराम राणाको तर्फबाट सम्पूर्ण नमस्कार गर्न चाहन्छु। यहाँ धेरै आज रमाइलो गरिदिन आएको छ, यहाँ भाषण गर्ने भनेर आएको त होइन, तर यहाँ के भन्न म चाहन्छु भने एउटा सानो कुरा चाहिँ यसपालि कृषकहरूलाई योभन्दा अगाडि त विकास विकास जाँदाखेरि त्यति उ गर्न सकेको थिएन, यसपालि चाहिँ कृषकहरूलाई पनि अलिक अगाडि बढाउनुपर्छ भनेर मैले चाहिँ एउटा चाहिँ 10 लाख रुपियाँ राखेर एउटा उत्कृष्ट आलु यो 18 नम्बरमा चाहिँ आलु धेरै उत्पादन गर्नुपर्छ भनेर राखेको थिएँ। तर अलिअलि मिल्यो होला पनि मिलेन होला पनि, कस्तो कस्तो ढङ्गले गयो, कुन ढङ्गले गयो, जान्छ 10 लाखको बाँडी र कस्तो किसिमले आउँछ यो। र म के भन्न चाहन्छु यहाँ आमासम्म अथवा बाउसम्म दुवैलाई म के भन्न चाहन्छु, अबको दिनहरूमा सबैजना हामी टोलमा टोल वल्लो छेउदेखि पल्लो छेउसम्म भए तापनि अब हामी चाहिँ एउटा नजिक नजिकको टोलमा 20-30 जना 20-25 जना 20-25 जना ग्रुप ठाउँ ठाउँमा मिलेर हामी चाहिँ एउटा चाहिँ समूह मिलेर एउटा वार्डमा दर्ता भएर जानुभयो भने अब आउने यो 82 सालमा चाहिँ राम्रो किसिमले चाहिँ अब कार्यक्रम जस्तो आलु लाउने, अनि मकै लाउने, मुला लाउने, धान लाउने, फेरि आलु लाउने भनेर यस्तो कार्यक्रम फेरि ल्याउनु पर्छ कि भनेर मैले सोच गरिराखेको छु। यो कुरामा सल्लाह सुझाव मलाई चाहिँ टोलवासीहरूले पनि दिनुभयो भने एकदम मलाई पनि झन् राम्रो हुन्थ्यो। कस्तो गर्नुपर्छ त्यो कुरा मलाई पनि यो आउने 22 साल आउनुभन्दा अगाडि सल्लाह सुझाव दिनु होला। र मेरो आफ्नो आत्मामा चाहिँ त्यही मैले देखाएको छु र हामी एउटा कृषक भएर कृषकमा चाहिँ लगानी गर्नुपर्छ, कृषकलाई पनि एउटा अगाडि बढाउनुपर्छ भनेर म त्यतिर एकदम लाग्नेछु र एकदम गर्नेछु। यो सल्लाह सुझाव पाऊँ भन्दै आजको यस कार्यक्रम चाहिँ एकदम सभ्य र भव्य भएको एकदम पहिला सुरुको पनि छ। अब योभन्दा अझै भव्य र सभ्य हामी गर्नेछौँ भन्दै आज एकदम सबैजनाले जस्तो सुकै भयो भने खाना, जस्तो सुकै भयो भने मिठो भयो भने नमिठो भयो भने मिठो मानेर खानु होला, रमाइलो भयो भने नरमाइलो भयो भने एकदम रमाइलो भयो कति रमाइलो भनेर जानु होला भन्दै मेरो भने अन्त गर्न चाहन्छु।
हस् त, टोल विकास संस्थाका अध्यक्षज्यूलाई राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमलाई यसबाट पनि ओझेल हुन चाहन्छु।
धन्यवाद।
हस् त, धन्यवाद।
राइगेन टोल विकास संस्थाका सचिव मङ्गल सिंह। आज राइगेन टोल विकास संस्थाले वनभोज कार्यक्रम आयोजना गरेको सम्पूर्ण राइगेन टोल यसभित्र रहेका दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई म फेरि पनि सम्पूर्णलाई नमस्कार टक्राएँ। आजको यस सानो कार्यक्रममा आजको प्रमुख अतिथि हाम्रो भरतपुर महानगरपालिका 18 का वडा अध्यक्ष बाबुराम राणा, त्यस्तै विशिष्ट अतिथिमा रहनुभएका हाम्रै 18 नम्बरका सदस्य दिलु गजमेरज्यू र हाम्रै रायगञ्ज टोल विकास संस्थाभित्र रहेका न्यू चित्रवन बोर्डिङ स्कुलका तुलसीराम पाण्डेज्यू र शशि महावीका अध्यक्ष टुकमान गुरुङज्यू लगायत सम्पूर्ण टोलमा रहेका आमा समूहका अध्यक्षज्यूहरू र टोल विकास संस्थाभित्र रहेका सल्लाहकार सदस्य सल्लाहकारज्यूहरू सम्पूर्णमा म फेरि पनि नमस्कार टक्राएँ। र म आज यस कार्यक्रममा उपस्थित भई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि सम्झिन चाहेँ। र यसै गरी म धेरै त के बोल्न पनि त्यस्तो मलाई आउँदैन, म आफ्नो सानो विवरण चाहिँ म यहाँ तपाईँहरू समक्ष सुनाउन चाहन्छु। र अहिले दोस्रो काल सुरुवात भइरहेको छ। 2 वर्ष उहाँलाई मैले गाडीको लागि चाहिँ नि ल सर मलाई गाडी उपलब्ध गराउनु पर्यो, म हजुरलाई धेरै त सक्दिनँ, म तेल खर्च चाहिँ म हजुरलाई कस्तो लाग्यो है मैले सुनाएको कुरा अब यो ठुलो कुरो पनि थिएन, यसमा प्रतिवेदन बनाएर सबैको हातमा पुऱ्याउनु पनि मैले आवश्यक देखेन है, ठुलो कुरो होइन। जम्मा 118 218 धुरीको पैसामा अझै 20-25 जनाको मुठो बाँकी नै गर्दै र यो कार्यक्रमलाई पनि समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
खै त हात यसो